म को हुँ, के हुँ, किन हुँ, कसरी हुँ, के का लागि हुँ, 5WH question. हाम्रो समाजमा चाहिँ व्रत उपवास भनेर ठिकसँग मानिसहरूले गरिरहेको देख्दिनँ म चाहिँ।
उहुँ,
म त के भने यो युनिभर्सिटी कलेजहरू पनि बन्द गर्नुपर्छ भन्छु। यो दुनियाँमा भएका सारा कुराहरू जान्न खोज्यो भने त मान्छेको टाउको विस्फोट हुन्छ भनेर अरू वैज्ञानिकले भनिसकेका छन्। त्यो नक्कली सर्टिफिकेट बाँडेर के गर्ने, 10-20 टका कमाउने लाठे तयार गरेर के गर्ने? 25-30 वर्षको युवाको चेहरा लट्किसक्यो, डाउन भइसक्यो। अनि अरू मानिसहरू 8 घन्टा सुत्छन्, तपाईँ केवल 2 घन्टा सुत्नुहोस् 6 महिनासम्म। विदेश जाँदा चाहिँ सेक्युर फिल गर्छ नेपाली बच्चाले। कस्तो लाजमर्दो कुरा हो। होइन, कालीमाटीबाट आउने कुनै पनि चिज खाँदै नखाउँ भनेर बसेको छौँ हामी। के साथी बाँचिरहेको छौँ त हामी। हजारौँ वर्ष आफूलाई जान्ने प्र्याक्टिस हुनु पऱ्यो यो दुनियाँमा, अनि त्यसपछि बल्ल अनि अरू कुरा। साउन 25 गते विश्रान्ति पार्टी प्यालेस सिनामंगल। यदि तपाईँलाई मसँग प्रत्यक्ष कुराकानी गर्न मन छ या मेरा कुराहरूले प्रेरित हुन मन छ या तपाईँसँग कुनै पनि किसिमको सवाल छ, अस्तित्वसँग सम्बन्धित सवाल छ भने लिएर पनि आउन सक्नुहुन्छ, या सवाल छैन यतिकै पनि आउन सक्नुहुन्छ। तपाईँलाई स्वागत छ विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा। मोटिभेसनल प्रोग्राम हो हाम्रो, मोटिभेसनल टक हुनेछ, मोटिभेसनल स्पिच, र तपाईँलाई तालिम पनि दिइनेछ। तपाईँलाई केही यस्ता राजहरू बताइनेछ जीवनका या यो विषयसँग सम्बन्धित राजहरू, रहस्यहरू बताइनेछ र तपाईँ आफै पनि एउटा मोटिभेसनल स्पिकरको रूपमा तयार हुन सक्नुहुन्छ। विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा साउन 25 गते भेटौँ। Thank you very much.
उहुँ,
किनभने मोटिभेसनल जति पनि टास्क छ, कामहरू छ, त्यो चाहिँ बिना तयारी
उहुँ,
गर्नु हुँदैन र गर्न सकिँदैन पनि। जो मोटिभेसनको काम गर्ने मानिसहरू खुद ट्रान्सफर्म भएका हुनु पऱ्यो, होइन?
उहुँ,
मैले चाहिँ ठुलो पेट लिएर योगा सिकाउँछु भन्न मिल्दैन कि, पहिला त म ट्रान्सफर्म भएको हुनु पऱ्यो, तब म मोटिभेसनल काम गर्न सक्छु।
उहुँ,
भनेपछि मेरा पनि केही साधनाहरू बाँकी नै थिए, केही तयारीहरू थिए। त्यहीमाथि यो कस्तो भने तपाईँको लामो समय आध्यात्मिक साधना गरेर पुनः सहरमा फर्किएका जरथुस्त्रलाई पनि निकै गाह्रो भएको थियो। त्यसकारण उनी सर्वप्रथम उनले सर्कसमा गएर स्पिच दिनु परेको थियो। कुनै सर्कसमा जहाँ कुनै तमासा हुन्छ, मान्छेहरू भेला भएका थिए, त्यहाँ गएर उनले जागरणको स्पिच दिन थालेका थिए। तर मैले भन्न खोजेको के भने संसार कति भौतिकवादी छ र तपाईँ त्यो भौतिकवादी संसारसँग कसरी डिल गर्न जाँदै हुनुहुन्छ। You have to have some preparations.
उहुँ,
तपाईँसँग के तयारी हुनु जरुरी छ।
उहुँ,
अनि तपाईँको जस्तो के भने जुनसुकै महापुरुषहरू आए र त्यति बेलाको जमाना के थियो, त्यति बेलाको सिभिलाइजेसन कस्तो थियो, त्यो अनुसार इन्टरप्रेट गरे कि। यदि यहाँ अहिले पनि कुनै दार्शनिकले तपाईँको आजको युगको दार्शनिकले तपाईँको आजको युगसँग कन्टेम्पोरराइज भएर कुराहरूलाई इन्टरप्रेट गर्नुपर्छ, व्याख्या गर्नुपर्छ।
उहुँ,
भनेपछि के भने तपाईँको प्राचीन प्रज्ञा भयो भने पनि अहिलेको युगसँग त्यसलाई ब्रिज गर्न, सेतु बाँध्न सक्नु पऱ्यो। कुनै पनि एउटा मोटिभेसनल या स्पिरिचुअल टक प्रोग्राम या त्यस्तो सेमिनारहरूमा त्यो व्यक्ति मात्रै पुग्छ जसलाई चाहिँ केही खोज छ ऊभित्र, उकी खोज छ होइन, कहीँ कहीँ आफूभित्र साधनाको माइलेज नाप्न चाहन्छ, त्यस्तो व्यक्तिहरू मात्रै आउँछन्।
उहुँ,
त्यस कारणले त्यहाँ आएका सम्पूर्ण व्यक्तिहरू महत्त्वपूर्ण थिए मेरा लागि र ती सबै आध्यात्मिक खोजमै थिए।
उहुँ,
अनि काहीँ न काहीँ मसँग संवाद गरेर आफ्नो एउटा केही निचोड पहिल्याउन चाहन्थ्यो होला या मलाई केवल जाँच्न चाहन्थ्यो होला आफ्नो ठाउँमा हो।
उहुँ,
तर एकदमै थोरै तयारी, त्यो कार्यक्रम चाहिँ के भने म एकदमै सफल भएको मान्छु त बिना मेरो तयारी।
उहुँ,
म कुनै कार्यक्रम गर्न तयार थिइनँ, म आफ्नो साधनामा थिएँ, त्यही बेलामा त्यस्तो कुराहरू भयो र त्यो सम्भव हुन सक्यो। तर त्यसले मलाई धेरै कुरा सिकायो पनि, होइन त, बिना तयारी थियो। मोटिभेसनल वेमा के भने म एउटा कुरो के भन्न चाहन्छु भने जे जति आउनुभएको थियो या टिभीमा सुन्नुभयो मलाई युट्युबमा या अब मेरो कार्यक्रममा आउनुहुन्छ, उहाँ के भने if you are hurt you are welcome in my dimension. तपाईँलाई काहीँ चोट लागेको छ भने मात्रै तपाईँ मेरो कुरा इन्जोय गर्नुहुन्छ क्या।
उहुँ,
किनभने मैले जुन प्रयोग गरेँ लाइफमा कि हर चोटको मलम छ, हर चोट, चाहे त्यो शारीरिक चोट त्यसको त मलम छ नै, चाहे त्यो भावनात्मक या मानसिक चोट होस्, होइन। भनेपछि मानिसहरू त्यही भित्री चोट सहन नसकेर नै धर्मराउँछन्, सिद्धिन्छन्।
उहुँ,
अनि त्यहाँनिर बुद्धको दृष्टान्त आउँछ, किनभने मलाई मजबुती दिने बुद्ध नै हो। मैले कहिले पनि सँगै लानुपर्ने इन्टाइटी महापुरुष।
अनि हाम्रा नजिकका। त्यसै कारण उसले के भन्यो भने दुःख छ, दुःखलाई तपाईँ नाइ भन्न सक्नुहुन्न। तपाईँको जन्म प्रक्रिया, हुर्किने प्रक्रिया मानवको हाम्रो जीवनमा होइन, उहाँको चार आर्य सत्यको सिद्धान्त, अनि दुःख छ, तर दुःखलाई निरोध गर्ने उपाय पनि छ, दुःखबाट बाहिर आउने उपाय पनि छ। दुःख छ भनेर रोएर बस्नु होइन कि त्यसबाट बाहिर आउने उपाय पनि छ। के छ त? त्यो दुःखलाई झेल्न, त्यो जान्न सिक्न, त्यो साधना त्यही हो, विपश्यना त्यही हो। जीवनमा प्रत्येक व्यक्तिले भने नेपालमा चाहिँ अझै भन्छु मैले होइन, बुद्धको के हो जीवनलाई सहज गर्ने साधना या उपाय के हो त्यो जान्नु जरुरी छ क्या। किनभने दुःख त तपाईँको मानवको या कुनै पनि प्राणीको जीवनमा दुःख त छ होइन, दुनियाँमा त्यस्तो छ। किन हाम्रो जुन बनावट छ शरीरको होइन, एउटा सानो काँडा बिच्दा पनि त्यहाँनिर चाहिँ दुख्छ, या कसैले नराम्रो भन्दाखेरि दुख्छ। नराम्रो भन्दा मलाई कसैले गाली गर्यो, नराम्रो भन्यो, मलाई कहाँ दुख्यो, र काँडाले घोच्दा मलाई कहाँ दुख्यो। अनि कुरो त फेरि घुमिफिरी आफूलाई कति जानेको छु बढै माने जानुपर्ने हुन्छ। मैले आफ्नो सिस्टमलाई यो जुन बुवा आमाले या ईश्वरले दिएको जुन शरीर, मन, आत्माले बानिएको शरीर यो जुन छ नि पिण्ड, यो के हो त? यसलाई नजानेसम्म त तपाईँको प्रश्नको जवाफ म दिनै सक्दिनँ। कसैले पनि यो दुनियाँको रहस्य जानेको छैन। मात्र के आउँछ, ज्ञानी पुरुषहरूले भनेका छन् यो दुनियाँ रहस्यमय छ भनेर जान्नु नै ज्ञान हो। यो यस्तै यथाभूत, यो दुनियाँ जस्तो छ या म जस्तो छु त्यसलाई त्यस्तै यथावत जान्नु, यथाभूत जान्नु नै प्रज्ञा हो। अनि यसको सुल्झाउन कसैले सक्दैन। यदि कोही सुल्झाउँछु भनेर आउँछ, दाबी गर्छ, ईश्वरको दर्शन गराउँछु भन्छ, अनि ती सब मदारीहरू म त विश्वास गर्दिनँ। किन यो यति विराट ब्रह्माण्ड अनि यी सारा कुराहरू चाहिँ मानिसले सल्टाउन सक्दैन क्या, मानिसको क्षमताभन्दा बाहिरको कुरा हो। यो दुनियाँमा भएका सारा कुराहरू जान्न खोज्यो भने त मान्छेको टाउको विस्फोट हुन्छ भनेर अरू वैज्ञानिकले भनिसकेका छन्। होइन, पानीको बारेमा तिर्खा लागेको व्यक्तिले पानीको बारेमा पढ्न जाने युनिभर्सिटी होइन कि पानी पिउने हो। पानी तिर्खा लागेको व्यक्तिलाई पानीमा हाइड्रोजन हुन्छ कि अक्सिजन हुन्छ, कति मात्रामा हुन्छ, के मतलब? तिर्खा लागेको छ पानी पिउनुहोस्, बात खतम। त्यसै कारणले म त के भने यो युनिभर्सिटी कलेजहरू पनि बन्द गर्नुपर्छ भन्छु। बच्चाहरूलाई प्रकृतिमा पढ्न दिनुपर्छ, नेचरमा। नेचरभन्दा ठुलो युनिभर्सिटी अरू कुनै छैन। त्यो नक्कली सर्टिफिकेट बाँडेर के गर्ने? 10-20 टका कमाउने लाठे तयार गरेर के गर्ने? जसले आफूलाई जानेन, संसारको सारा विद्या जानेर के गर्ने? यदि मैले आफूलाई जानेको छैन भने के गर्ने? पहिला आफूलाई जान्नुहोस् न, पहिला आफूलाई जान्ने अभ्यास हुनु पर्यो। हजारौँ वर्ष आफूलाई जान्ने प्र्याक्टिस हुनु पर्यो यो दुनियाँमा। अनि त्यसपछि बल्ल अनि अरू कुरा। अनि आफूलाई जानेको छैन त्यसले कसरी संसार चलाउला भने? जसले आफूलाई मानवको रूपमा आएकाहरूले यदि आफूलाई जानेका छैनन् भने ती पशु बराबर छन्, ऋषिहरूले भनेका छन्, ज्ञानी पुरुषहरूले। यदि व्यक्तिमा 5वटा प्रश्नहरू उठ्दैनन्, म को हुँ, के हुँ, किन हुँ, कसरी हुँ, के का लागि हुँ, 5WH question, 5वटा प्रश्नहरू जब मानवलाई उठ्दैनन् त्यो मानव पशु सरह छ भनेर विभिन्न ऋषिमुनिहरूले भनेका छन्, हाम्रै ऋषिमुनिहरूले। भनेपछि तपाईँ कति चेतले, कति कन्सियसनेसले काम गर्ने त यो दुनियाँमा? तपाईँको चेतनाको स्तर कति हो? यदि तपाईँ के गर्न चाहनुहुन्छ भने, होइन भने तपाईँ, मैले पहिला पनि भनेको छु, अन्डा, लार्भा, प्युपा र पुतलीको जनसङ्ख्या हेर्नुहोस्। अन्डा डेफिनेटली ज्यादा छ, त्यसपछि लार्भा पनि ज्यादा छ, त्योभन्दा अलिक कम छ अन्डाभन्दा, लार्भाभन्दा अलिक कम प्युपा छ, तर त्यो पनि ज्यादै छ, तर पुतली पनि एक किसिमले ज्यादै होला तर कम छ। त्यसो ग्राफ त्यसरी हुन्छ कि 1 2 3 4 5। पुतली मात्रै हेर्ने हो भने त पुतली पनि ज्यादै छ नि त, तर कम्पेयर टु एग्स, अन्डाको दाँजोमा पुतली कति छ त? त्यो समानुपातिक खोजेँ मैले। आफूलाई चिन्ने कुरा आफ्नो ठाउँमा छ, मान्छेले अन्धाधुन्दा खाइरहेको छ कि खाना पनि यो पनि वर्षौँ लाग्छ मान्छेलाई सिक्नलाई, के खाना खाने के नखाने भनेर सिक्नलाई वर्षौँ लाग्छ, वर्षौँ लाग्छ। होइन म खान्न, मलाई यसले नराम्रो गरिरहेछ भन्ने जान्दा जान्दै पनि त्यो खाना किनेर खाइसकेको हुन्छ मानिसले। होइन फलानु निश्चित खानाले मेरो शरीरलाई हार्म गर्छ, क्षति गर्छ, मैले खानु हुँदैन भन्ने जान्दा जान्दै पनि बजारमा गएर किनेर खाइसकेको हुन्छ कि, त्यसलाई भन्छ बेहोसी।
सबै मान्छे बेहोसी छन् अब त्यो बेहोसीबाट
अनि आफैले आफैले जाँचुन् उनीहरूले, आफू जहाँ छन् उहीँ जाँचुन्। जस्तो म कुनै पनि व्यक्तिले आफूले गरिरहेका कतिपय ह्याबिटहरू, बानीहरू उसलाई आफ्नै मन पर्दैन, त्यो जेनेटिक हुन्छ, लामो समयदेखि आएको हुन्छ या समाजबाट सङ्क्रमित हुन्छ, त्योबाट मुक्त हुन्छु भन्ने सोच्छ तर हुन सक्दैन भने ऊ कमजोर छ। यहाँ रक्सी खान्छु भन्ने व्यक्तिले जुन दिन रक्सी छोड्छु भनेर रक्सी छोड्न सक्दैन, या कुनै पनि लागु औषध खाने व्यक्तिले लागु औषध छोड्छु भनेर छोड्न सक्दैन, या ज्यादा सपिङ गर्ने मानिसले आज म सपिङ गर्न जान्न भनेर फेरि सपिङ गर्न जान बाध्य हुन्छ, या फुड एडिक्सन, अनि आज चाहिँ म यो खान पानीपुरी खान्न भन्नेले पानीपुरी खाँदा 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 वाक्क भएको व्यक्ति पानीपुरीको एडिक्सन भएको हुन्छ, खान्न भन्दा भन्दै खाला। या त्यस्तो लाइफमा जे पनि हुनसक्छ। अझ मानिसहरू मुक्त छैन, हेर्नुहोस् है, मानिसहरू बाँधिएका छन्, खानाले बाँधिएका छन्, निन्द्राले बाँधिएका छन्, प्रेमले बाँधिएका छन्, मानिसहरू कैयन तरिकाले बाँधिएका छन्। कहाँ बाँधिएका छन्? एक अर्कासँग बाँधिएका छन्, कुनै स्थान विशेषसँग बाँधिएका छन् मानिसहरू।
स्वतन्त्र छैनन्।
बाँधिएकै बाँधिएरै मर्छन्, अनि जन्मिन्छन्, बाँधिन्छन्, झन् बाँधिन्छन्, झन् बाँधिन्छन्, बाँधिएरै मर्छन्। तर बुद्ध पुरुषहरू साधना भने के भने त्यहाँबाट मुक्त हुने काम के, उसले त्यही भिडमा थाहा पाउन खोज्छ कि सास चलिरहेछ, यो चेतना के हो, के दियो प्रभुले, यो ईश्वरले, बहुत अचम्मको चिज छ यो। हामी निदाएको बेला यो अर्कै हुन्छ, हामी निदाएको बेला सासको फ्लो अर्कै हुन्छ, जागृत अवस्थामा सासको फ्लो, जागृत अवस्थामा पनि कैयन भावनाहरूमा सासको फ्लो बदलिरहन्छ, त्यही अनुसार मनले विचारहरू उमाल्छ सासको फ्लो अनुसार, या मनको विचार अनुसार सासको फ्लो चेन्ज हुन्छ। त्यस कारणले अब के आफूलाई कस्तो खाना सुट हुन्छ भनेर थाहा नपाई मर्छ मान्छे, एउटा रोग लाग्छ। किन रोग लाग्छ भने ठिकसँग खाना भएन, शरीरलाई ठिकसँग खाना दिएन, रोग लाग्छ, त्यही नै हो। मैले जाने त्यही नै हो, ठिक खाना, शरीर स्वस्थ। मेरो समाधान हेरेर तपाईँ आफ्नो समाधान पहिल्याउनुहोस्, गर्ने त्यही हो। मलाई जुन खाना मलाई जच्छ, मलाई फिट हुन्छ, त्यो खाना तपाईँलाई फिट नहुन पनि सक्छ। अनि तपाईँ आफै गर्नुहोस् कि कुन खानाले मलाई ठिक हुन्छ। जस्तो के हो भने व्रतको नाउँमा अलिकति कुरा गरौँ, तिज आउँदैछ। हाम्रो समाजमा चाहिँ व्रत उपवास भनेर ठिकसँग मानिसहरूले गरिरहेको देख्दिनँ म चाहिँ। अनि हाम्रै घर गाउँमा पनि कुनै दिन व्रत बस्ने भन्ने महिलाहरू व्रत बस्ने, तर भरे दिउँसोको लागि अलिकति हलुवा फ्रुटहरू तयार गर्ने, त्यो त व्रत भएन, उपवास भएन। अनि पुरै खाली पेट बस्नु चाहिँ उपवास थियो, व्रत थियो। तर यहाँ सडन नुन नखाने या सडन कुरा नखाने, मासु नखाने, तर यो चाहिँ खाने भने केही न केही त खाइयो। माने उपवास बस्नु भनेको हाम्रो आन्द्राहरू भित्री यो आमाशयहरूलाई रेस्ट दिनु हो, त्यसलाई एकछिन तडपाउनु पनि हो।
पानी पिउन मिल्छ कि मिल्दैन?
मलाई मिल्ने नमिल्ने हेर्नुहोस्, उपवास भनेको बहुत खतरनाक प्रोसेस हो। मानिसले जथाभावी गर्यो भने मानिसको ज्यान पनि जान सक्छ या मानिस बिमारी हुन सक्छ। उपवास भने जैन मुनि महावीरको कुरा गर्नुपर्ने हुन्छ, किन उपवासबाट ज्ञानी इन्लाइटनमेन्ट प्राप्त गर्ने उनीहरू को जैन मुनि महावीर, उनीहरू लामो समय 20 दिन, 30 दिन, 60 दिन, 90 दिन, तपाईँको 150 दिन उपवास बस्थे उनीहरू। सक्न 6 महिना 9 महिना नि बस्थे उपवास, बिना पानी बिना खाना। त्यो उनीहरूको बुद्धत्व प्राप्त गर्ने एउटा पराकाष्ठा, त्यस्तो ध्यानको पराकाष्ठा त्यो बेग्लै हो। अब यता तिजमा बस्ने व्रत बेग्लै हो फेरि। त्यही त अन्त यसलाई कसरी व्रत भन्ने त, यसलाई कसरी उपवास भन्ने?
ती
व्रत र उपवास छुट्टा छुट्टै चिज हो। उपवास भने मैले महावीरलाई सम्झेँ, तपाईँले होइन उपवासको कुरा गर्दा मैले महावीरको दृष्टान्त दिनुपर्ने हुन्छ। कसको? महावीरको। तर व्रत भनेर त के भने 4-5 घन्टा नखाने या सडन कुरा नखाने सडन खाने, त्यो व्रत होला। तर त्यसले त्यो स्वास्थ्यको लागि गरिएको होइन, त्यो चाहिँ हेल्थ, बेटर हेल्थको लागि गरिएको छैन। खिर या ढकने भन्ने हाम्रो जुन छ नि, त्यो चिजलाई चाहिँ हामी उहाँहरूले रक्सीसँग खाइदिनु भयो भने त पोइजनिङ हुन्छ, सिम्पल कुरा होइन। लड्डु पेडा या कुनै स्विट्स, सिम्पल, यो त सबैलाई थाहा होला होइन। कुन खाना कसरी मिलाएर खाने कि होइन, कसैले पनि हुस्कीमा दही मिसाएर खाँदैन होला होइन। के चिजमा के मिसाउने एउटा फुड साइन्स, एउटा खानाको विज्ञान पनि छ नि। अनि हाम्रो आयुर्वेदमा छ कैयन चिजहरू केमा के मिसायो भने जहर उत्पन्न हुन्छ। अनि यो कुरा भान्सामा पढाउनु पऱ्यो कि हरेक व्यक्तिलाई, बच्चाहरूलाई के। अनि हुँदा हाम्रोमा हेर्नुहोस्, यो अहिले मैले जुन कुरा गरिरहेको छु एकदमै ओठे कुरा जस्तो लाग्छ कस्तो अवस्थामा चाहिँ, जबकि हामी कहाँ इन्डियाबाट आउने फलफुल सागसब्जीहरूमा पोइजनिङ छ।
त्यस्तो अवस्थामा मैले जुन कुरा गरिरहेको छु अहिले त्यो एक स्टेप माथिको कुरा होला, आडम्बर पनि लाग्न सक्छ, तर आडम्बर चाहिँ होइन। यो दुवै कुरा जान्नु जरुरी छ। किन आज बजारमा पैसा लिएर जाँदाखेरि तपाईँले के भेट्नुहुन्छ शुद्ध? मैले चेतनाको कुरा गर्ने हो, कन्सियसनेस गर्ने हो। मैले यो बिचमा केही मेरो साथीहरूलाई थाहा छ, हामीले चाहिँ नि सब्जी खाएनौँ। यो अहिले हल्लाखल्ला बढ्यो, पोइजनिङको हल्लाखल्ला। हामी मैले एभोइड कुनै पनि सब्जी नखाउँ भनेर एभोइड गरेँ, एक महिना हुन लाग्यो। हामीले कुनै पनि सब्जी नखाँदा नि त बाध्य रहेछ त, होइन? कालीमाटीबाट आउने कुनै पनि चिज खाँदै नखाउँ भनेर बसेको छ हामी। के साथी बाँचिरहेछौँ त हामी, बुझ्नु भएन भने यदि त्यस्तो छ भने एभोइड किन गरेन जनताले? भने सरकारलाई गाली गरेर बसे, कसलाई गाली गरेर बसे, त्यो चिज किन्न नजाने मानिस कति छन् जसमा जहेर छ भन्ने थाहा छ?
थाहा हुँदाहुँदै पनि गएर खाइरहेछ।
किन के हो? त्यही अघि पनि यही कुरामा विषयमा तपाईँसँग कुरा गरेँ। छोड्छु भन्दा भन्दै छोड्न सक्दैन नि कुनै पनि आदत। त्यो मानिस बिरामी छ क्या, एडिक्टेड छ। हामी यहाँ एडिक्सनको बारेमा राम्रोसँग चेतना छैन। मानिस एडिक्सन भनेर ड्रग एडिक्सन, एल्कोहल एडिक्सन मात्रै बुझ्छ क्या। जुवाको पनि एडिक्सन हुन्छ, ज्यादा पैसा खर्च गर्ने एडिक्सन हुन्छ, भ्रष्टाचार गर्ने एडिक्सन हुन्छ, खाना खाने एडिक्सन हुन्छ। ठुल्ठुला भुँडी भएका मान्छे खानासँग एडिक्सन भएका मानिसहरू हुन्, चाहे जो हुन्, उनीहरूलाई खाना खाना खाना, र त्यो पनि एक किसिमको कुपोषण हो भनिन्छ। ठुलो पेट पनि एक किसिमको कुपोषण हो। अनि तपाईँ समाज कति स्वस्थ छ भन्दा धेरै हेर्नु पर्छ, मान्छेहरूलाई हेर्नुहोस् के, भिडभाडमा रत्नपार जानुहोस्, बानेश्वर जानुहोस् होइन, अनि हेर्नुहोस् क्या मानिसहरूलाई, अब्जर्भ रिसर्च गर्नेहरूलाई भनेको मैले। अनि मानिसहरूको चेहराहरू चाहिँ के भने तपाईँ 25-30 वर्षको युवाको चेहरा लट्किसक्यो, डाउन भइसक्यो। फक्रिनुपर्ने चेहरा थियो नि त, फक्रिनुपर्ने चेहरा थियो, के भइसक्यो, लट्किसक्यो। किन? देशमा अनेक तरहले असुरक्षा छ, उसको लाइफको ग्यारेन्टी देख्दैन उसले, चारैतिर डार्क देख्छ। पोलिटिकल्ली करप्ट भइसकेपछि, सोसाइटी करप्ट भइसकेपछि तपाईँको चाहिँ युवाहरूलाई सबभन्दा बेसी मार पर्छ, भविष्य अन्धकार देख्छ उसले। त्यो भएर ज्यादा विदेश जाने होइन, विदेश जाँदा चाहिँ सेक्युर फिल गर्छ नेपाली बच्चाले। कस्तो लाजमर्दो कुरा हो, आफ्नो देशमा इन्सेक्युर फिल गर्छ। छ पनि त्यस्तै, फेरि हाम्रो देशमा त्यस्तो पनि छ। अनि यी यावत विषयमा कुरा गर्ने हो। मोटिभेसनल भने यही नै हेर्नुहोस्, भने तपाईँ यदि जागृत कुरा गर्नुहुन्छ र तपाईँ जागृत अभ्यास गर्नुहुन्छ भने तपाईँको वरिपरिको मानिसहरूलाई तपाईँको कुरा मनपर्छ। यो जागृत होइन, अरू मानिसहरू 8 घन्टा सुत्छन्, तपाईँ केवल 2 घन्टा सुत्नुहोस् 6 महिनासम्म, तपाईँको अनुहारमा फरक किसिमको ग्लो आउँछ। ज्यादा सुत्ने समाज, ज्यादा सुत्ने मानिसहरूको बिचमा तपाईँ चम्किनुहुन्छ। ज्यादा सुतेर ज्यादा खाएर मानिस बलवान वा बुद्धिमान हुने होइन, कम सुतेर कम खाएर हुने हो। तपाईँको अनुहारमा ग्लो चाहिएछ भने कम खानुहोस्, कम सुत्नुहोस्, 6 महिनापछि हेर्नुहोस्। यस्तो कुरा गर्ने हामीले अलिक फरक कुराहरू छ हाम्रो, जो समाजमा चलिआएका प्रचलनहरूलाई, गलत प्रचलनहरूलाई तोडेर नयाँ साइन्टिफिक, वैज्ञानिक, प्राज्ञिक कुराहरूको उत्खनन गर्ने हो। गर्ने त तपाईँले नै हो, हामी केवल क्याटलिस्ट होइन। अहिले तपाईँले मैले भर्खरै कुरा गरेको साग सब्जीमा हाल्ने मेडिसिनहरू, त्यो पोइजनहरू, पेस्टिसाइडहरू पनि त त्यही वैज्ञानिक रिसर्चकै उपज हो त। विज्ञान पनि सारा ठाउँमा ठिक छ भन्न सकिँदैन नि, विज्ञान पनि सारा ठाउँमा ठिक छ भन्न सकिँदैन होइन। त्यस कारण विज्ञानलाई पनि लिएर जाने भने होइन, आध्यात्म र विज्ञानलाई मिलाउने भने हो नि, मेटाफोर गर्ने हो नि होइन। विज्ञान मात्रै एक्लैले केही गर्न सकेन, आध्यात्म एक्लैले पनि केही गर्न सकेन। अब विज्ञान र आध्यात्मलाई मेटाफोर गर्ने हो क्या, दुइटालाई मिलाएर जाने हो नि अगाडि, सम्पूर्ण समाधानको लागि, होलिस्टिक सोलुसनको लागि। किन मानिस एक्जिस्टेन्सियल्ली सिक, अर्थात् अस्तित्वगत रूपमा बिमार छ मानिस। मानिस अस्तित्वगत रूपमा बिमार प्राणी हो। एउटा चुम्बक भनेको तपाईँको त्यसले चाहिँ अरू आल्पिनहरूलाई छेउछाउको एट्र्याक्ट पनि गर्न सक्छ होइन। हिलिङ, यो साधना, मेडिटेसन भने यस्तो चिज हो क्या, जो हिलिङमा, साधनामा, तपाईँको चाहिँ मोटिभेसनमा यसरी काम गर्यो भने कुनै पनि व्यक्ति म्याग्नेट हुन सक्छ क्या। र मैले चाहिँ के भने मैले यी कुराहरू गरेर मसँग सहकार्य गरेर अर्को व्यक्ति पनि क्याटलिस्टको रूपमा निर्माण गर्नु, उत्पादन गर्नु चाहिँ मेरो लक्ष्य हो। म एक्लै बरबराएर केही हुँदैन। त्यस कारण अहिले म मिडियम्सहरू मसँग जोडिँदै हुनुहुन्छ, मिडियम्सहरू, स्पिरिचुअल मिडियम्सहरू, आध्यात्मिक माध्यमहरू चाहिन्छ। किनभने अहिले बोल्न पनि तपाईँहरू आउनुभयो, म यसरी बोलेँ, नत्र म दिवालसँग त बोल्न सक्दिनँ, यस्तो कुराहरू निक्ल्दै निक्ल्दैन होइन। प्रोभोकेसन चाहिन्छ कुनै पनि कुरा निकाल्नलाई, त्यसलाई चाहिँ चलाउनु पर्ने, निकाल्नु पर्ने हुन्छ होइन। गुन्द्रुक खाँदैन त्यसलाई 7-8 दिनपछि निकाले जस्तो भौतिक कारखानामा पनि त्यसरी काम हुन्छ।
केही छ दाइ अन्त्यमा भन्नुपर्ने?
भन्नुपर्ने धेरै छ, तर अब सुन्नेहरूलाई धैर्य छ कि छैन? मसँग धेरै कुरा भन्नु छ, किन म चाहिँ प्रत्येक व्यक्तिलाई हेरेर भन्न रुचाउँछु होइन। किन मसँग आउने, मैले अघि पहिला नै भने, सपाट व्यक्तिहरू मसँग कमै आउँछन् र सपाट व्यक्तिहरूलाई मेरो कुरा खासै मन पनि पर्दैन होला। जसलाई अहिलेसम्म घाउ लागेको छैन, चोट लागेको छैन, उनीहरूलाई मेरो कुरा के मतलब। तर यदि कोही कहीँ लडेको छ, घिस्रिएको छ, चोट लागेको छ भने कहीँ न कहीँ उसले मेरो कुरामा मलम भेटायो कि भेटाउँछ पनि। किनभने मैले पनि जब म तकलिफमा थिएँ होइन, म घिसारिँदै थिएँ, दरफरियाइएको थिएँ, त्यो बेला मैले अरू महापुरुषहरूको आवाज सुन्दाखेरि होइन, ओशोको कुराहरू सुन्दाखेरि, जे कृष्णमूर्तिको आवाजहरू सुन्दाखेरि, अब्राहम लिङ्कनको बाणी सुन्दाखेरि होइन, या पढ्दाखेरि कुनै विद्वानका महापुरुषका भनाइहरू पढ्दा, उनीहरूका जीवनीहरू छान मार्दाखेरि मलाई जुन आनन्द आउँथ्यो, एउटा आशा जाग्थ्यो। त्यो निराशामा भएका मानिसहरूलाई मेरो कुरा सुन्दा आशा जाग्न सक्छ डेफिनेटली। होइन, यसमा मैले तपाईँलाई यसको कारण किन भन्ने कुराको एन्सर पनि पहिले दिइसकेँ। धन्यवाद तपाईँलाई।